हेलो एभ्रिवान, आज हामी क्लास 9 साइन्सको च्याप्टर 12 the universe chapter पढ्नेछौँ। योभन्दा पहिला म केमिस्ट्री पढाएको थिएँ, तर एकजना कमेन्ट आयो कि युनिभर्स च्याप्टर बनाइदिनुहोस्, त्यसैले म बनाइरहेछु। सुरु गरेँ इन्ट्रोडक्सनबाट। पहिला च्याप्टरको नाम छ the universe. Universe के हो? यो सबजनाले नाम सुन्नुभएको होला कि युनिभर्स यो हाम्रो जुन पृथ्वीको बाहिर छ यति ठुलो ठुलो ठाउँ जसमा स्टार छ, ग्यालेक्सी छ, त्यो सब पुरा कुरा केमा पर्छ? युनिभर्समा पर्छ। तर यो भेग डेफिनेसन हो। असलमा युनिभर्स हो के? यदि सिम्पल भाषामा भन्ने पर्ने हो भने युनिभर्स एउटा त्यस्तो ठाउँ हो नि जसमा हामीले जति पनि अहिले पत्ता लगाएको छौँ वा जति पत्ता लगाउने छौँ फ्युचरमा, त्यो सब कुरा जुन ठाउँमा अट्न सक्छ त्यो हो युनिभर्स। हामीले के के थाहा छ? हामीलाई थाहा छ सनहरू थाहा छ, स्टार थाहा छ, एस्ट्रोइड थाहा छ, अरू के के थाहा छ, वाटर थाहा छ, धेरै कुरा हामीलाई थाहा छ। यो सब कुरा जुन ठाउँमा अट्न सक्छ त्यही हो युनिभर्स। तर मसँग एउटा क्वेसन छ तपाईँले कि हामीले युनिभर्समा जे जे कुरा थाहा गर्नु छ त्यो कोही हामीलाई पुरा थाहा चलिहालिसकेको छ भनेको युनिभर्समा धेरै कुरा छ कि सबै कुराको ज्ञान हामीलाई छ? छैन नि। हामीलाई यो पनि थाहा छैन कि अहिले कति कुरा हामीलाई थाहा गर्न जरुरी छ, कति कुरा हामीले थाहा छैन। भनेको हामीलाई यो थाहा छैन कि यो युनिभर्समा के के कुरा छ, त हामी यो कसरी भन्न सक्छौँ कि युनिभर्स कति ठुलो छ? हामीलाई धेरै थाहा छ कि यो युनिभर्समा जुन वस्तुहरू छ त्यो धेरै धेरै छ, त्यसैले हामी भन्छौँ युनिभर्स पनि छ नि त्यो धेरै धेरै ठुलो छ, धेरै धेरै वस्तुलाई हटाउन धेरै धेरै ठुलो ठाउँ छ यो। त असलमा कति ठुलो ठाउँ छ यो त? How big, कति ठुलो? असलमा भन्नुपर्ने हो हामीलाई यो पनि थाहा छैन कति वस्तु छ, कसरी भन्न सक्छौँ कति ठुलो युनिभर्स छ? त्यसैले नर्मल भाषामा, नर्मल पढाइमा हामी के मान्छौँ नि कि युनिभर्स जुन छ नि त्यो इन्फाइनाइट साइजको छ, भनेको यसको कुनै अन्त छैन। यो बाउन्ड्री बनाएको छ नि, यो युनिभर्सको कुनै बाउन्ड्री छैन, नो बाउन्ड्री। तपाईँ एउटा रकेटमा बस्नुहोस्, रकेट लिएर गइहाल्नुहोस् युनिभर्सको सफरमा, तपाईँको रकेट पुरा बर्बाद भइहाल्छ, तपाईँ बुढो भएर मरिहाल्नुहुन्छ, तपाईँको करोडौँ हजारौँ करोडौँ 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 जति पनि पुस्ता लगाइदिनुहोस्, तपाईँ युनिभर्सको अन्तमा पुग्न सक्नुहुन्न, किनभने युनिभर्सको कुनै बाउन्ड्री नै छैन। त्यसैले युनिभर्सको डेफिनेसनैमा आउँछ बाउन्डलेस स्पेस is universe. एउटा त्यस्तो स्पेस जुन अनन्त छ त्यस्तोलाई हामी भन्छौँ युनिभर्स। अब धेरैजनालाई कन्फ्युजन के हुन्छ कि अर्थ युनिभर्समा छैन, अर्थ पनि युनिभर्सैमा छ। धेरैजनालाई सोध्छ कि यो अर्थ हो, अर्थको बाहिर जुन सुरु हुन्छ कस्मिक कसमस, त्यसलाई हामी युनिभर्स भन्छौँ, तर होइन, अर्थ पनि युनिभर्सैमा छ। युनिभर्स भनेको धेरै ठुलो ठाउँ हो। अब यति ठुलो युनिभर्स बन्यो कसरी, क्वेसन यो आउँछ। अब हाम्रो दिमाग इच्छुक हुन्छ जुन पनि कुरामा। अब सोध्छ हाम्रो ब्रेनले कि युनिभर्स बन्छ कसरी? त असलमा यो मात्र हाम्रो दिमागमा आएको छैन, धेरै साइन्टिस्टहरूको दिमागमा आएको थियो कि युनिभर्स बन्छ कसरी, कसरी सुरु भएको होला, यति ठुलो कसरी भइसक्यो। त यसको जवाब दिनका लागि धेरै साइन्टिस्टहरूले धेरै धेरै थ्योरी दिएका छन् र त्यो थ्योरीको हिसाबले एभिडेन्स पनि मिलेको छ। तर सबभन्दा बढी एभिडेन्स भने नि एउटा थ्योरी बिग ब्याङ थ्योरीमा, बिग ब्याङ थ्योरीको सबभन्दा बढी एभिडेन्स छ। बिग ब्याङ थ्योरी। अरू पनि थ्योरी छ तर यो सबभन्दा एक्सेप्टेड छ, यो सबभन्दा धेरै साइन्टिस्टहरूले मान्छ। यो थ्योरीको अनुसार के भन्छ नि साइन्टिस्टहरूले कि सबभन्दा पहिला युनिभर्स नि धेरै धेरै सानो, यसरी सानो एउटा गोलाको रूपमा थियो। अब यो गोला कहाँबाट आइसक्यो युनिभर्समा थाहा छैन हामीलाई, यो मतलब थाहा छैन, किनभने योभन्दा पछाडि सोच्न सक्दैनौँ। यहीँबाट युनिभर्स सुरु भएको छ त यहीँबाट हाम्रो सोच सुरु हुन्छ। यो कसरी आएको त्यो क्वेसन नगर्नुहोस्, कसैलाई थाहा छैन। यो एउटा धेरै सानो, जसमा नि एउटा धेरै सानो सानो मास हो, मास माने मास कम छैन, ठाउँ कम छ, तर मास यसमा धेरै छ, इन्फाइनाइट मास छ र इन्फाइनाइट इनर्जी पनि छ।
इन्फाइनाइट भनेको मैले धेरै बढी बढी भनेको हो। यो धेरै सानो थियो, के भयो नि कुनै कारणवश, कुन कारण कसैलाई थाहा छैन, न साइन्टिस्टलाई थाहा छ न हामीलाई थाहा छ, कुनै कारणवश नि यो अचानकले यसरी बम धेरै फैल्न सुरु गर्यो। यसरी टु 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 यसरी यति ठुलो फैलियो कि यसको बाउन्ड्री नै हामीलाई अब थाहा गर्न सक्दैनौँ, ठिक छ। त्यसरी बिस्तारै बिस्तारै बढ्यो। अब यसमा एउटा कन्सेप्ट के तपाईँलाई थाहा हुनुपर्छ नि कि यो इन्फाइनाइट मास र इन्फाइनाइट इनर्जी छ, तर साइन्टिस्टले क्लेम गर्छ कि जति युनिभर्सको सुरुवातमा मास थियो र इनर्जी थियो दुवैको सम, त्यसपछि जुन अहिलेको युनिभर्स छ नि त्यसको पनि मास र इनर्जीको सम सेम छ। भन्नुको तात्पर्य, मानिलिनु पहिलाको मास थियो 100, यसमा मास थियो 100 र इनर्जी थियो 100, भनेको टोटल कति थियो 200, ठिक छ। अब मलाई थाहा छ यो केही छ जुल छ जोड्न सक्दैन, म मात्र कन्सेप्ट गर्न। यसमा पनि त्यस्तै 200 टोटल हुन्छ यसमा पनि, तर यो मास र इनर्जी डिफ्रेन्ट हुन सक्छ। जस्तै मास हुन सक्छ 50 र इनर्जी हुन सक्छ 150, फेरि सम टोटल 200 मात्र। यो मास यो इनर्जी, यो मास कम कसरी भयो? मास 50 कम भयो नि, र त्यही 50 मास इनर्जीमा कन्भर्ट भइहाल्यो। भनेको मास इनर्जी कन्भर्टेबल हुन्छ। त्यो न्युक्लियर फिजनमा म बुझाएको थिएँ कसरी हुन्छ। हेर्नुहोस् यसरी मास र इनर्जी कन्सटेन्ट छ, त्यस्तै यसमा पनि मास इनर्जी कन्सटेन्ट हुन्छ। यसमा पनि मास मानिलिनु 75 छ त इनर्जी के हुन्छ 125, टोटल गरेर 200, यसमा पनि कन्सटेन्ट हुन्छ। तर यसमा एउटा ट्विस्ट के आउँछ नि कि जरुरी छैन यसमा जुन मासको रूप थियो नि त्यो पनि यसमा मासको रूप हुन्छ। भनेको मानिलिनु यसमा मास हाइड्रोजन भनेको न्युट्रोनको रूपमा थियो, मानिलिनु न्युट्रोनको रूपमा मास थियो यो सानो मासमा, तर यसमा नि हुनसक्छ हाइड्रोजन हिलियमको रूपमा मास छ, यसमा hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen त्यसको रूपमा मास छ। त्यस्तै इनर्जी पनि डिफ्रेन्ट रूपमा हुनसक्छ। यसमा इनर्जी हिटको रूपमा छ, यसमा आएर हिट लाइटको रूपमा इनर्जी आइसक्यो, यसमा आएर हिट, लाइट, इलेक्ट्रिसिटी, त्यस्तै डिफ्रेन्ट डिफ्रेन्ट किसिम किसिमको इनर्जी आइसक्यो। त्यस्तै यहाँ हुनसक्छ कि 98 मास छ र 102 इनर्जी छ, टोटल मिलाएर 200। भनेको यसरी मास र इनर्जी युनिभर्समा कन्सटेन्ट छ। एउटा युनिभर्सल ल हो, यो युनिभर्सल ल धेरैचोटि प्रुफ भइसकेको छ। यसलाई भन्छौँ हामी conservation of mass and energy. पहिला आएको थियो the conservation of mass, भनेको जति युनिभर्समा पहिला मास थियो अहिले पनि त्यतिकै हुन्छ। त्यसपछि आएको थियो the conservation of energy, पहिला जति इनर्जी थियो अहिले पनि यति इनर्जी छ। तर पछि हामीलाई थाहा चल्यो कि मास र इनर्जी एक आपसमा कन्भर्ट हुन सक्छ, त्यसैले एउटा नयाँ ल आएको छ जुन दुवैलाई कम्बाइन गरेको छ, the conservation of mass and energy. बुझ्नुभयो कसरी युनिभर्सको सुरुवात भयो, कसरी डिफ्रेन्ट डिफ्रेन्ट एलिमेन्ट बन्यो। अब कसरी कसरी बन्यो, यही मासको रूप परिवर्तन भएर डिफ्रेन्ट डिफ्रेन्ट एलिमेन्ट्सहरू बन्यो। अब हेर्नुहोस् अब यो एलिमेन्टले कसरी युनिभर्स बनाउँछ। अब जुन मासको रूप चेन्ज भएर hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen different different element बनेको थियो, त्यो सब कुरा एक आपसमा बिस्तारै बिस्तारै ग्राभिटेसनल फोर्सको कारणले नि टाँस्दै जान्छ। ग्राभिटेसनल फोर्स अब कहाँबाट आयो, धेरैजनाले क्वेसन आएको होला। त्यो युनिभर्सको एउटा अझ बेसिक ल के हो नि कि जुन पनि कुरासँग मास हुन्छ भनेको केही पिण्ड हुन्छ, त्यो कुरासँग ग्राभिटेसनल फोर्स पनि हुन्छ, आइहाल्छ नेचुरली नै। जुन कुरासँग मास त्यो कुरासँग ग्राभिटेसनल फोर्स। त यो सब कुरासँग मास छ त यिनीहरूसँग ग्राभिटेसनल फोर्स हुन्छ, त्यसैले यिनीहरूले एक आपसले यसरी अट्र्याक्ट गर्छ र अट्र्याक्ट गरेर बिस्तारै बिस्तारै टाँसिँदै जान्छ। यसरी टाँस्छ नि त बिस्तारै बिस्तारै एउटा सेप लिन सुरु गर्छ जसको मास अलिकति यिनीहरूभन्दा धेरै बढी हुन्छ, किनभने सबै जोइन गर्दै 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 यतिबाट सुरु गरेको थियो, यसरी जोइन गर्दै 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 यसरी ठुलो हुँदै जान्छ। त सबभन्दा पहिला जुन कुरा बन्छ त्यो हो आस्टेरोइड। पहिला त डस्टहरू बन्छ, यो सब डस्ट र ग्यासेस हो नि, मतलब कुनै कुनै अलग अलग एलिमेन्ट र ग्यासेस भनेको यो सब कुरा ग्यासेस यस्तै फैलिएको हुन्छ, तर बिस्तारै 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 एक आपसमा ग्राभिटेसनल फोर्सको कारण टाँसिँदै जान्छ, जसले गर्दा आस्टेरोइड बन्छ, जुन सबभन्दा सानो सेलेस्टियल बडी हो। एस्ट्रोइड जुन छ त्यसलाई कुनै पनि युनिभर्सको बडीलाई सेलेस्टियल बडी भनिन्छ, यसलाई याद राख्नुहोला, सेलेस्टियल बडी। ठिक छ, त एस्ट्रोइड पहिलो सेलेस्टियल बडी हो जुन यो सब कुरा टाँस्दै टाँस्दै गएर बनेको हुन्छ। अब के हुन्छ, एस्ट्रोइडहरू एक आपसमा टाँस्छ, कोलाइड हुन सक्छ। यो एस्ट्रोइडहरू यस्तै भौतारिरहन्छ युनिभर्समा, यो सब डट हेर्नुपर्छ, यो सब एस्ट्रोइडै हो, यो यस्तै भौतारिरहन्छ भौतारिरहन्छ र एक आपसमा ठक्कर खाएर एक आपसमा जोइन भइहाल्छ। यसरी फेरि यसरी यसरी जान्छ, फेरि ठक्कर खान्छ, एक आपसमा जोइन हुन्छ। फेरि यो सानो सानो एस्ट्रोइडहरू जुन यो सानो सानो एस्ट्रोइडहरू बनेको थियो त्यो पनि जोइन भएर एउटा ठुलो ठुलो यसरी पिण्ड बनाउँछ। फाइनली यसको मास यति पुगिहाल्छ नि जसले गर्दा यो कुनै प्लानेटको वरिपरि घुम्न सक्छ, जसलाई हामी मुन भन्छौँ। अब यो सेकेन्ड बिगर साइज हो, मुन भन्छ। अब त्यस्तै हाइड्रोजन, हिलियम, मुनहरू वा एस्ट्रोइडहरू पनि एक आपसमा कोलाइड गरेर फेरि कुनै ठुलो पिण्डबाट सानो पिण्ड टुक्रा भएर यसरी प्लानेट्स बन्छ। त्यस्तै प्लानेट्स मुनहरू आपसमा टक्राएर या फिर कुनै यही मासबाट सङ्कलन भएर भनेको एक आपसमा एट्र्याक्ट गरेर सन बन्छ। मेनली यही क्लाउड र ग्यासेसबाट सन बन्छ। हाइड्रोजन हिलियममा मेनली सन हुन्छ, सन नभनौँ स्टार भनौँ, ठिक छ। स्टार बन्छ भनेको हाइड्रोजन, हिलियम, लिथियम यो किसिम किसिमको कम्पाउन्ड हुन्छ नि, त्यसमा मेनली हाइड्रोजन र हिलियम, मेनली फेरि हाइड्रोजन, त्यसमा अलिकति हिलियम, यो दुईटा एलिमेन्ट मिलेर बिस्तारै बिस्तारै एक आपसमा एट्र्याक्ट गर्छ र मिलियन बिलियन सालपछि नि एउटा ठुलो पिण्ड बनाउँछ, धेरै ठुलो पिण्ड, त्यसलाई धेरै ठुलो मासको एउटा डल्लो बनाउँछ जसलाई हामी स्टार भन्छौँ, जसले इनर्जी पनि प्रसारित गर्छ, जसले पुरा युनिभर्सलाई इनर्जी मिल्छ, हिटको रूपमा, लाइटको रूपमा अथवा अलग अलग किसिम किसिमको रूपमा इनर्जी मिल्छ। अब यो स्टार जुन छ नि त्यो आफूभन्दा बढी मासलाई हेर्नु, यहाँ हेर्नुहोस्, सानो मासले ठुलो मासलाई परिक्रमा गरिरहेछ भनेको रोटेसन गरिरहेछ, फेरि एउटा ठुलो मासले आफूभन्दा ठुलो मासलाई रोटेसन गरिरहेछ, फेरि एउटा ठुलो मासले आफूभन्दा ठुलो मासलाई परिक्रमा गरिरहेछ। असलमा यो ठुलो मासलाई परिक्रमा गरिरहेछैन, असलमा यो ठुलो ग्राभिटीले परिक्रमा गरिरहेछ। यसको सबभन्दा बढी मास छ, यसले सबभन्दा बढी ग्राभिटी प्रड्युस गरेर त्यसैले यो सानो ग्राभिटीवाला यसलाई यसरी रोटेसनमा मतलब रोटेट गरिरहेछ यसले। यो जुन बिचमा छ, जुन सबभन्दा बढी मासको छ, त्यसलाई हामी ब्ल्याक होल भन्छौँ, ठिक छ। यो ब्ल्याक होल, यसमा बढी कन्सेप्ट नबुझ्नुहोस्, यो मात्र बुझ्नुहोस् नि कि यसमा इन्फाइनाइट ग्राभिटी यति धेरै हुन्छ नि कि त्यो ग्राभिटीलाई हामी इन्फाइनाइट ग्राभिटी भन्छौँ। योभन्दा बढी ग्राभिटी कुनै युनिभर्समा कुनै वस्तुसँग हुन सक्दैन, ब्ल्याक होलसँग सबभन्दा बढी ग्राभिटी हुन्छ। अनि यसलाई नै सबै प्लानेटहरूले चक्कर काट्छ, सबै स्टारहरूले, त्यसपछि स्टारलाई चक्कर काट्छ, प्लानेटहरूले प्लानेटलाई चक्कर काट्छ, मुनहरूले, र यो जुन एस्ट्रोइड छ त्यो त भौतारिरहन्छ। यसरी एउटा ठुलो मासलाई अलग अलग सानो सानो मासहरूले परिक्रमा गर्छ र फाइनली यसरी गरेर जुन किसिम किसिमको एउटा ब्ल्याक होल भयो र यसलाई एउटा स्टार, दुईटा स्टार, त्यसरी धेरैवटा स्टारहरू परिक्रमा गर्छ, त्यो स्टारलाई धेरैवटा प्लानेटहरू परिक्रमा गर्छ, त्यो प्लानेटले धेरैवटा मुनहरूले परिक्रमा गर्छ, त्यसरी फाइनली पुरा पुरा क्लस्टर अफ मास बनिहाल्छ। त्यसलाई भन्छौँ हामी ग्यालेक्सी। जुन यसरी हेरिन्छ, तपाईँ फोटोमा धेरै हेर्नुभएको होला ग्यालेक्सी। अनि यो मिलियन बिलियन ग्यालेक्सीहरू मिलेर युनिभर्स बनेको हुन्छ। हामीले थाहा छैन कति ग्यालेक्सी मिलेर बनेको छ, तर धेरै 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 बढी ग्यालेक्सी मिलेर फाइनली युनिभर्स बनेको छ। तपाईँ हेर्नुहोस्, यसमा तपाईँ स्केलको अनुमान लगाउन सक्नुहुन्छ। सबभन्दा पहिला सबभन्दा सानो के छ? एस्टेरोइड, त्योभन्दा ठुलो मुन, त्योभन्दा ठुलो प्लानेट, त्योभन्दा ठुलो स्टार, त्योभन्दा ठुलो ग्यालेक्सी, त्योभन्दा ठुलो फाइनली युनिभर्स। अब हेर्नुहोस्, एस्ट्रोइड, किसिम किसिमको एस्ट्रोइड तपाईँले सुन्नुभएको होला कि 2021मा एउटा एस्ट्रोइड, 2019मा जब कोरोना भाइरस आएको थियो त्यही टाइममा एउटा एस्ट्रोइड पनि आइरहेको थियो पृथ्वीको नजिकबाट जाने, त भनिरहेको थियो कि एस्ट्रोइड टक्राएर पृथ्वी नाश भइहाल्छ। त त्यो मतलब जुन भौतारिरहन्छ, जुन भौतारेर हाम्रो पृथ्वीको नजिकबाट गयो त्यो एउटा एस्ट्रोइड थियो। त्यस्तै मुन, हाम्रो यो मुन छ, अथवा भनिँदैन जुपिटरमा 63वटा मुन छ भनेको त्यो होस् जुपिटर परिक्रमा गर्ने त मुन। प्लानेट हाम्रो 8वटा छ। स्टार, अब स्टारमा नि हाम्रो सन एउटा स्टार हो, ठिक छ। यसमा तपाईँको बुकमा दुईटा स्टारको नाम दिएको थियो, एउटा थियो सिरियस, यो हाम्रो पृथ्वीबाट हेर्ने सबभन्दा ब्राइटेस्ट स्टार हो। तपाईँ दक्षिणमा भनेको तपाईँ नेपालको जुनसुकै ठाउँमा हुनुहुन्छ, दक्षिण यो म जुन फेस गरेर जुन भिडियो बनाएको छु दक्षिण डाइरेक्सनमा नि माथि आकाशमा हेर्नु होला राति, अहिले जनवरी फेब्रुअरीको टाइममा नै त्यो हेरिन्छ, यसरी हेर्नुहुन्छ नि त, यसरी तीनवटा यसरी स्टार हेरिन्छ तपाईँले। यसलाई हामी ओरायन कन्सटेलेसन भन्छौँ। असलमा यो तिनवटा स्टारलाई ओरायन कन्सटेलेसन भन्दैनौँ, तिनभन्दा बढी हुन्छ। त्यो फाइनली यस्तो बेला लाग्छ कुनै मान्छेले तीर चलाइरहेछ, त्यस्तो एउटा कन्सटेलेसन भन्छ। त्यसको नजिक यो हुन्छ सिरियस, यो हो ब्राइटेस्ट स्टार। एउटा अझ स्टारको बारेमा दिएछ प्रोक्सिमा सेन्ट्योरी। यो जुन स्टार छ यो सनभन्दा सबभन्दा नजिक रहेको छ। जुन हाम्रो स्टार छ सन, सोलर सिस्टमको स्टार सन, त्यो सनको सबभन्दा नजिक प्रोक्सिमा सेन्टोरी नामको स्टार छ। ठिक छ। अब ग्यालेक्सी, हामी जुन ग्यालेक्सीमा रहन्छौँ भनेको यो जुन पुरा रूप छ, यो हाम्रो जुन ग्यालेक्सी छ, जुन जसमा हाम्रो सन छ भनेको हाम्रो सन छ, प्लानेट छ, त्यो हो Milky Way galaxy. Milky Way galaxy हाम्रो ग्यालेक्सीको यो नाम हो। त्यसले युनिभर्स त हाम्रै छँदैछ। भनेको मतलब यो यति नै ठुलो छ नि, हामी युनिभर्सको सामुन्ने एउटा धुलको कण बराबर पनि छैनौँ। भनेको मानिलिनु यो पुरा बोर्ड युनिभर्स तपाईँ मानिलिनुहोस् र तपाईँ एउटा यहाँको एटमको बराबर पनि हुनुहुन्न, एटमभन्दा पनि सानो हुनुहुन्छ। एटमलाई पनि करोडौँ लाखौँ टुक्रा गरिदिनुहोस्, त्योभन्दा पनि सानो हुनुहुन्छ। हाम्रो प्लानेट नै त्यति धेरै सानो छ, त्यसमा पनि हामी यति सानो छौँ। युनिभर्सको स्केलमा नि हाम्रो अस्तित्व केही छैन। युनिभर्स बन्यो, हाम्रो प्लानेटको पनि अस्तित्व छैन युनिभर्सको कम्पेयरमा। यो प्लानेट के, यो हाम्रो सोलर सिस्टमको नै अस्तित्व छैन युनिभर्सको स्केलमा। अरे सोलर सिस्टमको के, यो हाम्रो मिल्की वे ग्यालेक्सीको नै अस्तित्व छैन यो युनिभर्सको स्केलमा, किनभने यस युनिभर्सको स्केल इन्फाइनाइट छ। अब इन्फाइनाइटमा कुन स्केल निकाल्ने? त्यसैले हाम्रो यो ब्रह्माण्डमा कुनै औकात छैन। हामी एउटा जीवित प्राणी हो जुन बाँच्नका लागि काम गरिरहेछौँ, तर हाम्रो कुनै यो युनिभर्सको हामी प्रोटागोनिस्ट होइन, हिरो होइनौँ, केही गर्न सक्छौँ। युनिभर्स हाम्रो भन्दा धेरै हाई लेभल छ। त्यसैले बढी घमण्ड नगर्नु कि या म यो छु त्यो छु, किनभने तपाईँ धुलको कणको बराबर पनि हुनुहुन्न। यो डिमोटिभेसनका लागि मैले भनेन, मात्र यो कन्सेप्ट बुझाउनका लागि। ठिक छ। त यसरी भइहाल्यो युनिभर्सको पुरा स्केल। युनिभर्सको इन्ट्रोडक्सनमा यति नै जान्नुहोस् अहिले तपाईँ। अब मलाई तपाईँ कमेन्ट गरेर भन्नुहोस् कि यो म जुन पढाइरहेछु यसमा तपाईँ के समझमा आइरहेको छैन। यदि कुनै कुरो समझमा आइरहेछ त कसरी त्यसलाई राम्रोसँग म सम्झाउन सक्छु, बुझाउन सक्छु, किनभने मलाई यो तरिका राम्रो लाग्छ बुझाउन, तर धेरैजनालाई अलग अलग तरिकाले समझमा आउँछ। त तपाईँ भन्नुहुन्छ तपाईँलाई कसरी समझमा आउँछ नि, त्यस्तै म पनि पढाउँछु, त्यस्तै मेरो पनि जुन टिचिङ स्किल छ त्यो सुध्रिन्छ, तपाईँको पनि राम्रो हुन्छ। त्यसैले कमेन्टमा लेख्नुहोस् कसरी म राम्रोसँग सुधारौँ आफ्नो पढाइले। ठिक छ, पढाइ गर्दै गर्नुहोस् ल।